सन् 2026 जुन 27मा इटालीमा भएको 120 किलोमिटरको लाभारेदो अल्ट्रा ट्रेलमा सुनमायाले 13 घण्टा 33 मिनट 18 सेकेन्डमा दौड पुरा गरिन्। यो केवल एउटा जित मात्र नभई 11 वर्षदेखि अटुट रहेको कीर्तिमानलाई समेत उनले तोडिदिएकी थिइन्। तर यति ठुलो विश्व रेकर्ड राखेर काठमाडौँ ओर्लिँदा उनलाई स्वागत गर्न न त राज्यको उपस्थिति थियो, न त मिडियाको ठुलो भिड नै।
खेलाडीले आशा बोकेको हुन्छ, केही गरिदियोस् न, अब पैसा नै दिनुपर्छ भन्ने छैन, एटलिस्ट उहाँहरूले केही गरेर देखाएको भए होइन, एटलिस्ट यो खेलाडीहरू पनि रहेछ है भनेर उहाँहरूले देखेको मात्र भए पनि हुन्थ्यो। अब सम्मान गर्ने त ठुलै कुरा हो, जस सरकारलाई भन्दा भन्दै सबैजना थाकिसक्यो होला, त्यही भएर अब के भन्नु, मलाई दिनुहोस् त म भन्नै सक्दिनँ, कसरी दिनुहोस् भन्न। आएर जस हौसला सपोर्ट गरेको भए अब हामी खेलाडीहरूलाई धेरै अगाडि बढ्ने मौका अनि ऊर्जा जागर मिल्थ्यो कि भन्ने चाहिँ आशा थियो।
नेपालमा फुटबल र क्रिकेट जस्ता खेलहरूले राज्यको ध्यान सजिलै खिच्छन्। प्रधानमन्त्रीले अन्य पदक विजेताहरूलाई लाखौंको पुरस्कार वितरण गरिरहँदा सुनमाया जस्ता विश्व च्याम्पियनहरू भने प्राय ओझेलमा पर्छन्। यद्यपि सन् 2023मा राष्ट्रिय खेलकुद परिषदले यस खेललाई औपचारिक मान्यता दिएको छ, तर अन्तर्राष्ट्रिय स्तरमा देशको पहिचान बनाउने यी खेलाडीहरू अझै पनि व्यक्तिगत र विदेशी संस्थाको सहयोगमा निर्भर हुनुपर्ने बाध्यता छ।
नेपाल सरकारले भन्दा पहिला हामीलाई स्थानीय सरकारले ध्यान दिनुपर्छ, किनभने अहिलेसम्म कुनै खेलाडीलाई पनि ध्यान उहाँहरूले को गएको छैन, इभन मलाई को भनेर पनि चिन्दैन र अहिलेसम्म म्यासेज पनि आएको छैन। अहिले उहाँहरू सबै नयाँ सरकारमा अग्रज व्यक्तिहरू हुनुहुन्छ, जस्ट पोस्ट गरेर मात्रै हामीलाई पुग्दैन नि त होइन, एटलिस्ट भेटेर हामीलाई केही सम्मान हौसला हातहरू मिलाइदिए पनि हामीलाई खुसी ऊर्जा जागर मिल्छ नि त है। एटलिस्ट मलाई चिन्यो, मैले यो गेम गरेर देखाएँ, अझै म पछि राम्रो गर्न सक्छु कि भन्ने चाहिँ आशा बोक्छु नि त होइन। एटलिस्ट यताउता जुगाड गरे पनि म अगाडि बढ्ने कोसिस गर्छु। अब उहाँहरूले मैले यत्रो गर्दा पनि उहाँहरूको केही पनि अवस्था छैन भनेपछि मैले सोच्छु नेपालबाट प्रतिनिधित्व गरेर कतिवटा इन्टरनेसनल रेसहरूले गरेर मेरो लाइफको करियर त्यति मैले लगेको छैन नि त होइन, न इन्सुरेन्स छ न केही छ, भोलि गएर केही फ्याटै भइहाल्यो भने त अब कसरी बाँच्ने नि, मैले रोडमा गएर भिख माग्ने होइन।
सुनमायाको सफलताको सूची लामो छ। अल्ट्रा ट्रेल कप टाउन 100 किलोमिटर जितेर उनी वर्ल्ड ट्रेल मर्सेज उपाधि जित्ने पहिलो नेपाली धावक बनिन्। त्यस्तै हङकङ 100मा पनि उनले नयाँ कोर्स रेकर्ड राखिन्। एसिया पेसिफिक एडभेन्चर ग्रुप र अन्तर्राष्ट्रिय ब्रान्डहरूको सहयोगले उनलाई व्यावसायिक रूपमा अघि बढ्न मद्दत पुर्याएको छ। सन् 2032को ओलम्पिकमा ट्रेल रनिङ समावेश हुने चर्चा चलिरहँदा सुनमाया नेपालका लागि पदकको सबैभन्दा ठूलो आशा बनेकी छिन्।
हेर्छौँ कुन देशमा भइरहेको छ, कस्तो एलिभेसन, सबै त्यसको भूगोल हेरेर हामीले ट्रेनिङ गर्नुपर्छ। र अनि ओलम्पिकमा आयो भने पनि अब आफैले एक्लै गरेर सक्दिनँ नि त म, मेरो टिम हुनुपर्छ अनि हाम्रो नेपाल सरकारलेबाट पनि सबै फेसिलिटीहरू दिनु पर्यो। त्यो अवस्था दिइसकेपछि हामीले चाहिँ गर्न सक्ने, तर मेरो सेल्फ तरिकाले म ओलम्पिकमा आयो म ओलम्पिक जित्छु भनेर चाहिँ नसोच्दा पनि हुन्छ।
यदि राज्यले बेलैमा चासो दिने र यस्ता प्रतिभालाई संरक्षण गर्ने हो भने जुम्ला मात्र होइन, नेपालभरका कुना कान्दाराबाट अझै धेरै सुनमायाहरू विश्वमञ्चमा उदाउनेछन्। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।